हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। Welcome back to my new vlog. अहिले चाहिँ म के बनाइरहेको होइन। सो साथीहरू, म चाहिँ अहिले दाल फ्राई गरिरहेको छु होइन, यता यसपछि चामल चढाउनु पर्ने हो। हेर साथीहरू, म यता दाल भात पकाइरहेको छु। बिहानको 7 बजिरहेको, चिसो एकदम बढेको हुनाले हात खुट्टाले काम गर्न सके होइन, तर के गर्नु, जे जसो भए पनि हिम्मत बनाएर दाल पकाइसके। यता चाहिँ बुढी सुतिराख्नु भएको अहिलेसम्म। के गर्नु, बिहारीबाट यसै दुःख सुख भनेको यो हो। जे होस्, बच्चाहरू पनि सुतिरहन्, बुढी पनि सुतिरह, क्या त्यो सिना देऊ ठिकै हो। बुढीलाई सन्चो नभएर सुतिरह। अब बच्चाहरू त अब स्कुल जाने टाइम हुने हो भनेर पनि सुतिरहन्। अब हेर्नु 9 बजिरह, सुतिरहेका छन् सबै। बिहा अरे विवाह गर्नु सुखको लागि होइन, मेरो जस्तै दाल भात पकाउनु बिहान उठेर। मैले चिया पनि बुढीलाई पिलाइसकेँ, चिया पिलाइसके हो होइन। चिया पिलाएर अब दाल भात खिलाउने हो। अब यही पछि अब ड्युटी जाने पनि टाइम हुन लाग्यो ड्युटी जाने। अब ड्युटीतिर जाउँ।
मेरो आँखा त
यो एक आँखा हेर, यहाँ बिचारीकी सर्दी रुगा भएबाट त्यो हालत खराब भए। मौसम नेपालमा पनि चिसो एकदम बढेको छ, बेङ्गलोरमा पनि एकदम चिसो बढेको छ साथीहरू, भयङ्कर चिसो छ बाहिरी। बेङ्गलोरको योपालिको चिसो
आउटर खाली खाली।
आउटर, अब दिपाकी आउटर हुन्छ पर्दो पर्दै हो। सो गाइज, अहिले चाहिँ अब अफिस जाने टाइम भइरह होइन मेरो, म चाहिँ अफिसतिर जान्छु। हजुरहरूलाई अफिसमै गएर भेटौँला म। अब let's go to office. Hello साथीहरू, के छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै नै छु। के हो भनेपछि अहिले साँझको टाइम, अफिसमा ब्लगिङ गर्न पाएन। मैले भनेको थिएँ अफिस गएपछि देखाउँछु भनेर, तर अफिसमा के हुन्छ भनेपछि काम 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 काम, ब्लगिङ गर्न मिल्दै मिल्दैन। अब यता जाऊ उता जाऊ यता जाऊ उता जाऊ भन्दा भन्दै टाइम गइहाल्छ। अनि साँझ पख चाहिँ अब मैले घर अहिले भर्खर घरतिर आएँ होइन। घरतिर आउने बित्तिकै यसो हेर दिपा म्याडम चाहिँ काममा जानुभएको रहेछ, अनि बच्चाहरू पनि त्यत्तिकै बसेका रहेछन्। अब मैले सोचेँ कि ल अब दिपा म्याडम आउनुभन्दा अगाडि खानापिना बनाएर राख्नु पर्यो। अब काममा गएको मान्छे सबभन्दा पहिले म अब घर आएँ होइन, दिपा चाहिँ काममा छन्, अब मैले खाना पकाउनु पर्छ भनेर मैले अनि अहिले खानापिना बनाएँ होइन। खानापिना के बनाएको छु हजुरहरूलाई देखाउँछु है, हेर्नु होला। मैले चाहिँ अहिले चिकन फ्राई अनि दाल फ्राई अनि राइस, यता चाहिँ राइस पकाएको छु। सो गाइज, अफिसदेखि आएर कपडा पनि खोल्या छैन मैले, खाना रेडी गरिसकेँ होइन। अब एकछिनपछि दिपा म्याडम आउँदैछन्, अनि बच्चाहरू पनि अब यताउति गएको होलान् घुम्न, अब आउँछन् होइन। सन्चो नभएर पनि काम गर्न गएछन्। अब उनी आएर कामबाट आएर खाना पकाएर हामीलाई खिलाउनु भन्दा नि खाना बनाएर खिलाउनु राम्रो भयो नि। मैले सोचेँ कि खाना पकाएर राखिदिउँ भनेर, अनि खाना पकाएर राखेको छु होइन। अब एकछिनपछि टाइम पनि भइरह। सो अब भिडियो चाहिँ कन्टिन्यू आउँछ, हजुरहरू साथ सपोर्ट दिनु होला, हेरिदिनु होला भिडियो है, सपोर्ट गर्नु होला। यता चाहिँ टिभी चलिरहेछ। यो चाहिँ मैले नेपाल जानुभन्दा अगाडि किनेर गएको लाइट हो। जे होस् अहिलेसम्म राम्रो छ, चलिरह यो लाइट। भिडियो ब्लगहरू हजुरहरूले एकदम माया गर्नुभएको थियो, हजुर सबैलाई मन परेको थियो। यसै गरी मलाई साथ सपोर्ट दिनु होला, आगामी दिनहरूमा पनि हेरिदिनु होला ब्लगहरू, कन्टिन्यू भिडियो बनाउँछु है। आज 2-4 दिन भयो मैले ब्लगिङ गर्न पाएको थिएन, किनभने टाइम पनि त्यस्तै भइहाल्यो, कहिलेकाहीँ कहिलेकाहीँ गएर ब्लगिङ गर्न पाएको थिएन साथीहरू। सो अब चाहिँ कन्टिन्यू ब्लगिङ गर्छु, हजुरहरू साथ सपोर्ट हेरिदिनु होला भिडियो, अनि सेयर लाइक कमेन्ट पनि गरिदिनु होला। कहाँदेखि को हेर्दै हुनुहुन्छ, आफन्त साथीभाइहरू नचिनेको अन्जान अननोन पर्सन पनि हेर्दै हुनुहुन्छ भनेपछि कमेन्ट गरिदिनु होला।
Thanks so much guys.